नेकपा एमालेको टोली नेता बनेर गत शनिबार चीन प्रस्थान गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चीनमा विशिष्ट नेता सरहको सम्मान पाएकी छन्। भण्डारीलाई चिनिया कम्युनिस्ट पार्टीका उच्च पदस्थ नेताहरू, चिनिया विदेश मन्त्रालय र नेपालका लागि चिनिया राजदूतले विमानस्थलमा विशिष्ट नेताका रूपमा स्वागत गरेका थिए। एमालेका मन्त्री तथा नेताहरूसहित चीन गएकी भण्डारीले चिनिया कम्युनिस्ट पार्टीका नेताहरूबीच भने आफू नेता नभई सामान्य नेपाली नागरिकको रूपमा चीन भ्रमणमा आएको संकेत गरिन्। यद्यपि चिनिया अधिकारीहरूले भने उनलाई सामान्य नागरिक नभएर नेपालको विशिष्ट नेता भएको बताएका छन्। यता नेकपा एमाले पनि भण्डारी पूर्व राष्ट्रपतिको हैसियतमा चीन भ्रमणमा गएको बताएको छ।
पूर्व राष्ट्रपतिको भ्रमण पूर्व राष्ट्रपतिकै हैसियतमा हो र स्वाभाविक रूपमा चाहिँ पूर्व राष्ट्रपति नेकपा एमाले आन्दोलनको नेता भएका नाताले उहाँको टिममा पार्टी सम्बद्ध साथीहरू पनि सामेल हुनुहुन्छ।
सोमबार सीपीसी अर्थात् कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले आयोजना गरेको छिमेकी देशका राजनैतिक दलहरूसँग संवाद सम्मेलनलाई उनले एमाले नेताका रूपमा सम्बोधन गरेकी छन्। सोमबार नै उनले सीपीसी अन्तर्राष्ट्रिय विभागका प्रमुख लिउ जियाङचोसँग भेटवार्ता गरिन्। चिनिया नेता लिउले नेपालको राजनैतिक स्थिरताका लागि वामपन्थी पार्टीहरूबीच सहकार्य र एकताका लागि जोड दिएका छन्। विद्या भण्डारीलाई चिनिया पक्षले नेकपा एमालेसँग मात्र जोडेर हेरेको छैन, समग्र कम्युनिस्ट एकताको मियोका रूपमा चित्रित गरेको छ। चिनियाहरूले नेपालमा कम्युनिस्टहरूको बलियो शक्ति चाहेका छन्। कम्युनिस्ट एकता नेपालका लागि राजनैतिक स्थायित्वको आधार बन्ने चिनियाहरूको बुझाइ छ। पूर्व राष्ट्रपति भण्डारीलाई चीन बोलाएर चिनिया पक्षले केही महत्त्वपूर्ण सन्देश दिन खोजेको देखिन्छ। हुन त भण्डारीले पाएको राजकीय स्तरको स्वागत सत्कार र आतिथ्यताले आफैमा महत्त्वपूर्ण सन्देश बोकेको छ। भण्डारीलाई चीनले नेपालमा कम्युनिस्ट एकताका लागि समन्वयकारी भूमिका निभाउन सक्ने महत्त्वपूर्ण कडीका रूपमा मानेको छ। त्यति मात्र होइन, चीनको भरोसामन्द मित्रका रूपमा पनि विद्या भण्डारीलाई चित्रित गरेको छ। भण्डारीलाई चिनियाले दिएको विशिष्ट नेताको सम्मानको अर्थ के पनि हो भने नेकपा एमालेको भावी नेतृत्वका रूपमा भण्डारीलाई अघि सार्न चीनको समेत बलियो समर्थन रहेको बुझिन्छ। एमाले भित्रको एउटा पंक्ति भण्डारीलाई नेतृत्वमा स्थापित गर्न लागि परेको छ।
सधैँ चर्चाको विषय बनिरहेको एउटा पात्र हो विद्या भण्डारी। पूर्वको भोजपुर जस्तो पहाड र दुर्गमबाट जन्मेर हुर्केर राजनीतिको यो उचाइमा पुग्नुभयो, 7 वर्षमा राष्ट्रपति हुनुभयो। मैले नजिकबाट उहाँसँग कुराकानी गरेको छु धेरैपल्ट। मुलुकको ठोस समस्यालाई राम्रोसँग बुझ्न सक्ने, वस्तुगत तरिकाले बुझ्न सक्ने र त्यसको समाधान दिन सक्ने क्षमता उहाँसँग छ। अर्को कुरा चाहिँ उहाँ हरेक मान्छेहरूको कुरा सुन्नुहुन्छ। सबभन्दा पहिलो कुरा त उहाँको इच्छामा भर पर्छ, होइन? अब त्यो उचाइमा पुगेको व्यक्तित्व एमालेमा आएर चाहिँ म नेता हुन्छु, केपी ओली पछिको भनौँ न हुन्छु भन्नुभयो त त्यो त सिङ्गो एमाले पङ्क्तिको लागि खुसीको कुरा हो। उहाँ आउनुहुन्छ जस्तो पनि मलाई लाग्दैन, तर आउनुभयो भने हामी गौरव साथ रातो कार्पेट बिछ्याएर स्वागत गरेर एमाले पङ्क्तिले उहाँलाई केपी ओली पछाडिको उत्तराधिकारीको रूपमा पार्टीको शीर्ष नेतृत्वमा राख्नका लागि स्वीकार गर्छ।
नेपालको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी रहेको एमालेको नेतृत्व विद्या भण्डारीले गरे। विगतमा छुट्टिएका माधव नेपाल नेतृत्वको नेकपा एस, पुष्पकमल दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्र लगायतसँग एकता हुने विश्वास चिनिया पक्ष साथै पार्टीका नेताहरूको छ। नेकपा एमालेको टोली नेता बनेर गत शनिबार चीन प्रस्थान गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चीनमा विशिष्ट नेता सरहको सम्मान पाएकी छन्। भण्डारीलाई चिनिया कम्युनिस्ट पार्टीका उच्च पदस्थ नेताहरू, चिनिया विदेश मन्त्रालय र नेपालका लागि चिनिया राजदूतले विमानस्थलमा विशिष्ट नेताका रूपमा स्वागत गरेका थिए। एमालेका मन्त्री तथा नेताहरूसहित चीन गएकी भण्डारीले चिनिया कम्युनिस्ट पार्टीका नेताहरूबीच भने आफू नेता नभई सामान्य नेपाली नागरिकको रूपमा चीन भ्रमणमा आएको संकेत गरिन्। यद्यपि चिनिया अधिकारीहरूले भने उनलाई सामान्य नागरिक नभएर नेपालको विशिष्ट नेता भएको बताएका छन्।